आजको हाम्रो टपिक भनेको भिआई एडिटर है। भिआई एडिटर नर्मली लिनक्समा फाइलहरू बनाउनु पर्यो, फाइलहरूलाई एडिट गर्नु पर्यो, टेक्स्ट फाइलहरूलाई एडिट गर्नु पर्यो भने हामीले युज गर्ने कमान्ड हो भिआई एडिटर है। यो पपुलर कमान्ड हो। नर्मली सबै लिनक्स डिस्ट्रिब्युसनमा, त्यो चाहे त्यो काली होस्, चाहे त्यो सेन्टोएस होस् अथवा अरू लिनक्स भर्सनमा पनि यो भिआई एडिटर अभाइलेबल हुन्छ है। भिआई एडिटरको फुल फर्म भनेको भिजुअल एडिटर। ओके, सो आजको हाम्रो टपिक भनेको भिआई एडिटर हैन। भिआई एडिटर भनेको लिनक्सको अलमोस्ट सबै भेरिएन्टमा, सबै डिस्ट्रिब्युसनमा यो भिआई एडिटर पाउँछौँ हामीले है। भिआई एडिटरको काम भनेको लिनक्समा भएको फाइलहरूलाई एडिट गर्ने, लिनक्समा नयाँ फाइलहरू बनाउनु पर्यो भने हामीले युज गर्ने एडिटर हो। भिआई को फुल फर्म भनेको भिजुअल एडिटर है। भिआई भनेको भिजुअल एडिटरको, भिजुअल एडिटरमा हामीले भिआई अगाडिको भिआई निकालेर त्यसको नाम दिएको हो। The VI editor is elaborated as VI editor. It is available in all Linux distro. It is user friendly and works same on different distro and platform. The VI editor has two mode, command mode अनि इन्सर्ट मोड है। त्यो भएर भिआई एडिटर सबै लिनक्स डिस्ट्रिब्युसनमा पाउँछ। यो एकदमै युजर फ्रेन्डली छ र सबै ठाउँमा सेम तरिकाबाट काम गर्छ सबै डिस्ट्रिब्युसनमा, चाहे त्यो डेबियन होस्, चाहे त्यो सेन्टोएस होस् हैन। र भिआई को इलाबोरेटेड फर्म भनेको भिजुअल एडिटर हो। यसमा दुईटा मोड हुन्छ, यसको दुईटा मोड हुन्छ, एउटा कमान्ड मोड भन्ने हुन्छ, अर्को इन्सर्ट मोड भनेर हुन्छ हैन। कमान्ड मोडमा, in command mode action are taken on the file. VI editor start in command mode. जस्तो मैले भिआई गरेँ भने ऊ जहिले पनि कमान्ड मोडमा स्टार्ट हुने हो। जस्तो let's say यहाँ मैले के गरेँ भने एलएस गरेँ, यहाँ एउटा फाइल मलाई बनाउनु पर्यो भने चाहिँ भिआई टेस्ट VIEDITOR भनेर मैले फाइलको नाम दिएँ हैन। यो फाइलको नाम दिएँ, कमान्ड चाहिँ भिआई। अब मैले इन्टर गरेपछि यो दुईटा मोड हुन्छ। यो अहिले यो यदि त्यही नामको फाइल छ भने उसले त्यो फाइललाई खोल्छ हैन। यदि त्यो नामको फाइल छैन भने उसले त्यो फाइललाई बनाउने भयो के। जस्तो म सिडी फाइलभित्र गएँ, यहाँ मैले एलएस गरेँ, यहाँ मेरो फाइल छ टेस्ट फाइल भनेर अथवा न्यू फाइल भनेर। मैले यो भिआई न्यू फाइल भनेर क्लिक गरेँ भने उसले एक्जिस्टिङ फाइललाई खोल्ने भयो हो। यो अलरेडी मसँग भएको एउटा फाइल भयो। यदि त्यो फाइल छैन भने चाहिँ उसले नयाँ क्रिएट गर्ने भयो। जस्तो भिआई मैले न्यू फाइल गरेँ, त्यो फाइल मसँग अलरेडी छ, मैले इन्टर गरेँ भने उसले एक्जिस्टिङ फाइललाई खोल्ने भयो। तर मसँग VI new file dash test भन्ने फाइल त छैन, तर मैले के गरेँ भिआई अनि फाइलको नाम दिएँ। अब यो फाइल त मसँग छैन, त्यही भएर उसले के गर्छ भने चाहिँ नयाँ फाइल क्रिएट गर्छ है। नयाँ फाइल क्रिएट गरिसकेपछि यो भिआई एडिटरको दुईटा मोड हुन्छ, एउटा कमान्ड मोड, अर्को इन्सर्ट मोड। कमान्ड मोडमा उसले डिफ्रेन्ट कमान्डहरू लिने भयो, इन्सर्ट मोडमा उसले डेटा इन्सर्ट गर्ने भयो। जस्तो अहिले तपाईँले यहाँ डाटा राख्न खोज्नुभयो, मैले टाइप गरेँ, उसले कुनै पनि भ्यालु लिएन है। मैले टाइप गरिरहेको छु, जस्तो एच टाइप गरेँ, जे के। अब यो फाइलमा मैले कन्टेन्ट लेख्नु पर्यो भने म कमान्ड मोडबाट कहाँ जानु पर्यो, इन्सर्ट मोडमा जानु पर्यो हो। इन्सर्ट मोडमा जानको लागि मैले आई थिच्छु अनि यहाँ चाहिँ नाम दिइरहेछ, त्यहाँ कन्टेन्ट चेन्ज हुन्छ। यो लास्टमा यहाँ अहिले हेर्नु त कन्टेन्ट चेन्ज हुन्छ। मैले I enter गर्ने बित्तिकै म केमा गएँ, इन्सर्ट भनेर आयो त्यहाँ, भनेको म इन्सर्ट मोडमा गएँ। अब मैले कन्टेन्ट यहाँ लेख्न पाएँ, this is the test file for VI EDITOR, यसरी मैले लेखेँ। अब मैले जति लेखे पनि हुन्छ, यसरी लेख्दै गयो, यसरी लेख्दै गयो होइन, यसरी इन्टर गर्यो लेख्दै गयो, यसरी इन्टर गर्यो लेख्दै गयो। अब लेखेर सकिसकेपछि अब यसलाई त मैले सेभ गर्नु पर्यो। सेभ गर्नको लागि म इन्सर्ट मोडबाट बाहिर आउनु पर्यो, म कमान्ड मोडमा आउनु पर्यो। इन्सर्ट मोडबाट कमान्ड मोडमा आउनको लागि मैले स्केप थिच्छु, कम्प्युटरको स्केप थिचेपछि अब त्यो इन्सर्ट त्यहाँबाट हट्यो। यहाँबाट इन्सर्ट हट्नु भनेको म कमान्ड मोडमा आउनु हो है। त्यही भएर the VI editor has two mode, command mode र इन्सर्ट मोड हैन। In command mode action are taken on the file. If the VI editor start in the command mode, मैले भिआई र अनि फाइलको नाम दिने बित्तिकै त्यो कुन मोडमा स्टार्ट हुन्छ, भिआई मोड, कमान्ड मोडमा स्टार्ट हुन्छ। The typed word will act as a command in VI editor. The typed word will act as command in VI editor. To pass a command you need to be in command mode, हैन। कमान्ड मोडमा हामीले कमान्ड दिने हो। जस्तो मैले आई भनेर थिचेँ, म इन्सर्ट मोडमा गएँ भनेको मैले एउटा कमान्ड दिएँ है। अब जस्तो यसलाई सेभ गर्नु पर्यो, सेभ गर्ने भनेपछि कलन डब्लु लेखेँ अनि एक्सक्लामेसन, यो मैले उसलाई कमान्ड दिएँ। अब उसले यो राइट भयो यो, हैन। अनि यसबाट बाहिर आउनु पर्यो, कलन क्यू एक्सक्लामेसन, म यहाँबाट बाहिर आएँ। अब मैले त्यही फाइल फेरि पढ्यो भने अब के हुन्छ, मैले पढ्न पाएँ, हैन। त्यही भएर कमान्ड मोडमा चाहिँ हामीले कमान्ड दिने हो, हैन। कमान्ड मोडमा चाहिँ हामीले कमान्ड दिने हो अनि इन्सर्ट मोडमा चाहिँ हामीले डेटाहरू इन्सर्ट गर्ने हो। In insert mode enter text will be inserted into the file. The escape key will take you to the command mode from the insert mode. भनेको जस्तो मैले यहाँ vi new test भने, अब म यहाँ के मलाई डाटा इन्सर्ट गर्नु पर्यो भने अहिले म कमान्ड मोडमा छु, अब मैले यहाँ कमान्ड दिनु पर्यो, के गर्नको लागि त इन्सर्ट गर्नको लागि। त्यसको लागि मैले के पहिला के कमान्ड दिएँ, आई भनेर थिचेँ। अब म कमान्ड मोडबाट कहाँ स्विच भएँ, इन्सर्ट मोडमा स्विच भएँ। अब मैले यहाँ कन्टेन्ट लेखेँ। अब यो कन्टेन्ट लेखिसकेपछि अब इन्सर्ट मोडबाट कमान्ड मोडमा फर्किनु पर्यो भनेपछि स्केप थिच्ने, म कमान्ड मोडमा गएँ। अब यहाँ मैले कमान्ड दिने हो। अब मैले के कमान्ड दिएँ भनेपछि यसलाई सेभ गर्ने र क्विट गर्ने भनेर एकैचोटि कमान्ड दिएँ। डब्लु भनेको सेभ गर्ने, क्यू भनेको यो फाइलबाट क्विट हुने। अब यसरी म बाहिर आएँ। अब तपाईँले त्यसलाई पढ्नुभयो भने अघिनको लाइन थपियो, this is the insert mode भन्ने थपियो, हैन। हो, त्यही भएर यो अब हामीले के गर्यौँ भने भिआई एडिटरको फुल फर्म भिजुअल एडिटर हो। यो नर्मली सबै लिनक्स डिस्ट्रिब्युसनमा हुन्छ, यो युजर फ्रेन्डली छ। यो भिआई एडिटरको थ्रुबाट हामीले फाइलहरू नयाँ बनाउँछौँ एउटा, अनि अर्को हामीले के गर्छौँ भनेपछि फाइलहरू पनि बनाउँछौँ र बनाएको फाइललाई एडिट पनि गर्छौँ। यसको दुईटा मोड हुने भयो, कमान्ड मोड र इन्सर्ट मोड। कमान्ड मोड भनेको हामीले एक्सन दिने ठाउँ, कमान्ड दिने ठाउँ, अनि इन्सर्ट मोड भनेको डाटाहरू इन्ट्री गर्नु पर्यो भने हामीले इन्सर्ट मोडमा जान्छौँ। सिन्ट्याक्स के हो त भने भिआई अनि फाइल नेम, भिआई अनि फाइल नेम, हैन। In the terminal when you will type vi command with a file name, in the terminal when you will type vi command with a file name, the terminal will get clear and content of the file will be displayed. है, इन the terminal, जब हामीले यो टर्मिनलमा, जस्तो यो टर्मिनलमा मैले के गरेँ, vi अनि फाइलको नाम दिएँ न्यू फाइल टेस्ट 1 भनेर। यसरी मैले कमान्ड दियो भने उसले के गर्छ, in the terminal when you will type vi command with the file name, the terminal will get clear and the content of the file will be displayed. भनेको जस्तो यहाँ यसै गरौँ, टेस्ट भनेर भन्यो, यो मैले कमान्ड दिएपछि के हुन्छ, यो टर्मिनलमा अहिले यति सबै चिजहरू लेखिएको छ नि, त्यो सबै के हुन्छ, क्लियर हुन्छ, अनि यो फाइलको कन्टेन्ट डिस्प्ले हुन्छ, हैन। अघि नको हाम्रो त्यो सबै चिज आएको हरायो अनि त्यो फाइलको कन्टेन्ट चाहिँ डिस्प्ले भयो। भनेको मैले न्यू फाइलभित्र मैले यसरी vi अनि न्यू फाइल ड्यास टेस्ट गर्यो भने यसरी कन्टेन्ट, त्यो फाइलको कन्टेन्ट डिस्प्ले हुने भयो। If there is no such file, then a new file will be created and once completed file will be saved with the mentioned file name. भनेको यदि मैले यसरी दिए, यदि त्यो फाइल छ, जस्तो यो केसमा मैले यहाँ हामीले हेऱ्यौँ भने यो मेरो फोल्डरमा के के फाइल छ, new file, new file test भनेर छ। मैले vi new file test भन्यो भने यदि यो फाइल छ भने उसले त्यो फाइलको कन्टेन्ट ओपन गर्छ, यदि त्यो फाइल छैन भने नयाँ फाइल क्रिएट गर्छ। जस्तो मैले यहाँ टेस्ट 1 दिएँ, त्यो टेस्ट 1 भन्ने फाइल त छैन, अब उसले नयाँ फाइल ओपन गर्यो अनि यहाँ मैले this is the new file भनेर यसो टाइप गरेँ। अब यसलाई मैले सेभ गरेँ भने यो अब के हुन्छ, नयाँ फाइल क्रिएट हुन्छ अनि त्यो सेभ हुन्छ। जस्तो यो मैले बनाएको रिसेन्टली बनाएको फाइल यो भयो। By default vi opens in command mode. To start typing you must have to be in a insert mode. To move to the insert mode press I. हामी जहिले पनि vi editor खोल्दाखेरि त्यो कुन मोडमा हुन्छ, कमान्ड मोडमा हुन्छ र यसरी खोलेको भिआई एडिटरको फाइलमा कन्टेन्टहरू एड गर्नु पर्यो भने हामी इन्सर्ट मोडमा जानु पर्यो। त्यो इन्सर्ट मोडमा जानको लागि हामीले I type गर्छौँ। अनि अब हामीले अनि कन्टेन्ट त लेख्यौँ हैन। Once you have done with your typing press escape key to return to the command mode. अब सबै चिज हामीले लेखिसकेपछि अब मलाई त्यो फाइल सेभ गर्नु पर्यो। सेभ गर्नको लागि त कमान्ड दिनु पर्यो। त्यही भएर अब म के आउनु पर्यो, इन्सर्ट मोडबाट कमान्ड मोडमा आउनु पर्यो है। इन्सर्ट मोडबाट कमान्ड मोडमा आउनको लागि मैले के थिच्नु पर्यो, स्केप थिच्नु पर्यो, ESC escape है, स्केप थिच्ने। स्केप थिचिसकेपछि अब म कमान्ड मोडमा आएँ। कमान्ड मोडमा आइसकेपछि अब फाइल सेभ गर्नु पर्यो भने मैले पहिला के गर्नु पर्यो भने कलन, यो दुईटा कलन दिने है। अनि त्यसपछि अब यो कमान्डहरू भयो, WQ exclamation mark भयो भने save and quit, W exclamation mark भयो भने सेभ, Q exclamation mark भन्यो भने क्विट डिस्कार्डिङ चेन्जेस मेड भनेको यो एउटा मैले कन्टेन्ट लेखेँ, यहाँ मैले लेखेँ हैन। अहिले म कहाँ छु, कमान्ड मोडमा छु। अब मैले यहाँ कन्टेन्ट थप्नु पर्यो भने इन्सर्ट मोडमा जानु पर्यो। इन्सर्ट मोडमा जानको लागि आई अनि this is the test file, this is the test file, this is the test file, this is the test file मैले यसरी लेखेँ हैन। यसरी लेखिसकेपछि अब यो कमान्ड मोडबाट म बाहिर आउनु पर्यो। यसलाई हामीले के गर्नु पर्यो, स्केप थिच्नु पर्यो। स्केप थिच्नको लागि, इन्सर्ट मोडबाट बाहिर आउनको लागि स्केप थिच्नु पर्यो। मैले स्केप थिचेँ। अब म अहिले कहाँ छु, कमान्ड मोडमा छु। अब यसलाई सेभ गर्नु पर्यो भने दुईटा एक्सक्लामेसन मार्क हेर्नु त, यहाँ एक्सक्लामेसन मार्क आयो, दुईटा डट आयो। डब्लु लेखेर मैले डब्लु लेखेर एक्सक्लामेसन गर्यो भने यो यही फाइलमा बसिराख्ने भयो, यो फाइलभन्दा बाहिर आउने भएन हैन। अब फेरि मलाई यहाँ केही थप्नु पर्यो भने फेरि म इन्सर्ट मोडमा गएँ अनि मैले फेरि कन्टेन्ट थपेँ। अब मलाई के भयो, कन्टेन्ट थप्न पुग्यो। अब मैले के गरेँ भने म अहिले कहाँ छु भने अब मैले कन्टेन्ट एड गरेँ। अब मलाई कन्टेन्ट एड गर्न पुग्यो हैन। मैले जसरी इन्सर्ट मोडमा गएर this is the test file भनेर यसरी लेखेँ। अब मलाई डाटा एड गर्न पुग्यो, यहाँ यो फाइलमा कन्टेन्टहरू एड गर्न पुग्यो। अहिले म इन्सर्ट मोड, अब मैले यसरी डाटाहरू एड गरेँ, डाटाहरू एड गर्न पुग्यो। अब यसपछि म के गर्छु भनेपछि स्केप थिच्छु हैन। स्केप थिचेर म कमान्ड प्रम्प्टमा आउँछु हैन। कमान्ड प्रम्प्टमा आइसकेपछि अब मलाई के गर्नु पर्यो, यो फाइललाई सेभ गर्नु पर्यो भनेपछि कलन दुईटा थोप्ला अनि डब्लु, मलाई राइट गरेर यही फाइलमा बसिराख्ने हो भने एक्सक्लामेसन मार्क दिने, म यहीँ बसिराख्छु, कमान्ड मोडमा हुन्छु। फेरि मलाई थप्नु पर्यो, फेरि मैले थप्छु, स्केप थिचेँ अनि अब मलाई थप्न पुग्यो। अब मैले डब्लु र क्यू लेखेर एक्सक्लामेसन मार्क दियो भने सेभ पनि हुन्छ र यो फाइलबाट एक्जिट पनि हुन्छ है। डब्लु क्यू सेभ र एक्जिट, डब्लु मात्रै गर्यो सेभ गर्यो, त्यही फाइलमा बसिराख्यो। अनि अब तपाईँले कन्टेन्ट चेन्ज गरेको तपाईँलाई सेभ गर्नु परेन, डिस्कार्ड गर्ने हो भने डब्लु नलेख्ने, क्यू अनि एक्सक्लामेसन मार्क लेखेपछि उसले त्योभन्दा पछिको सबै डिस्कार्ड गरिदिन्छ। To exit from VI editor first ensure that you are in a command mode भनेको तपाईँ भिआई एडिटरमा यसरी तपाईँ यो भिआई एडिटरमा हुनुहुन्छ। अब तपाईँ अहिले कहाँ हुनुहुन्छ, इन्सर्ट मोडमा हुनुहुन्छ। इन्सर्ट मोडबाट तपाईँ अब यो भिआई एडिटरबाट एक्जिट हुन खोज्नुभयो भनेको भिआई एडिटरलाई क्लोज गर्न खोज्नुभयो भने तपाईँले अहिले क्लोज गर्न सक्नु हुँदैन। किन? किनभने तपाईँ इन्सर्ट मोडमा हुनुहुन्छ। अब तपाईँ कहाँ आउनु पर्यो भनेपछि कुनै पनि कन्टेन्टहरू एड गर्नको लागि कमान्ड मोडमा आउनु पर्यो, कमान्ड प्रम्प्टमा आउनु पर्यो। त्यसको लागि तपाईँले स्केप थिच्ने। अब तपाईँ कमान्ड, अब बल्ल तपाईँ के हुन्छ, अब तपाईँ बाहिर आउनु पाउँछ है। To delete X, delete the current character, small एक्सले तपाईँको जुन कर्सर, जुन ठाउँमा तपाईँको कर्सर छ त्यसलाई डिलिट गर्छ। अनि अप्पर केस क्यारेक्टरले delete the character before the cursor, अनि डिडीले डिलिट the current line भनेको यहाँ तपाईँ भिआई एडिटरमा जानुभयो। अब अहिले तपाईँको कर्सर कहाँ छ, आईमा छ है। यसलाई डिलिट गर्नु पर्यो भने स्मल एक्स गर्यो भने डिलिट भयो है। जस्तो मैले के गरेँ, यहाँ मैले इज लेखेँ हैन। अब तपाईँलाई के चाहियो भने यो ई डिलिट गर्नु पर्यो भने कर्सरलाई ईमा लिएर जाने अनि त्यसपछि स्मल एक्स टाइप गर्ने, उसले डिलिट गर्छ एउटा।
अनि अब तपाईलाई यो अब तपाईलाई यस टाइप यस डिलिट गर्नु छ, तपाई टियुको कर्सरमा हुनुहुन्छ अनि अब तपाईलाई यस डिलिट गर्नु पर्यो भने तपाईले अप्पर यस क्लिक गर्ने भनेको ठुलो एक्स, सानो एक्सले कर्सर जहाँ छ त्यही क्यारेक्टरलाई डिलिट गर्ने भयो। जस्तो मैले सानो एक्स गरेँ भने टी डिलिट गर्ने भयो हो। अहिले मेरो कर्सर ईमा छ, अब मैले ठुलो एक्स क्लिक गरेँ भने त्योभन्दा अगाडिको। स्मल एक्सले डिलिट the current character, जुन क्यारेक्टरमा कर्सर छ त्यही क्यारेक्टर डिलिट गर्ने हो भने ठुलो एक्सले चाहिँ delete the character before the cursor. अनि डिडीले पुरै एउटा लाइन भनेको अब तपाईँलाई यो लाइन पुरै डिलिट गर्नु पर्यो, यो लाइन पुरै डिलिट गर्नु पर्यो भने यहाँ कर्सर लगेर एक्स एक्स यस्तै गर्दै जानु पर्यो नि एक एकवटा क्यारेक्टर डिलिट गर्नलाई। त्यसरी होइन कि अब तपाईँलाई पुरै लाइनै डिलिट गर्नु पर्ने छ भने दुईचोटि डिडी थिच्नुभयो भने त्यो डिलिट हुन्छ, दुईचोटि डिडी, दुईचोटि डिडी, दुईचोटि डिडी, दुईचोटि डिडी है। अनि अब है यो भनेको बुझ्नुभयो भने कुनै डिलिट गर्नु पर्यो, स्मल एक्सले चाहिँ जुन पोइन्टमा कर्सर छ कर्सर भएको क्यारेक्टर डिलिट गर्नु पर्यो भने सानो एक्स, स्मल एक्स, अनि कर्सर भएको भन्दा एक क्यारेक्टर अगाडिलाई डिलिट गर्नु छ भने अप्पर एक्स, ठुलो एक्स, र एउटा पुरै लाइनलाई डिलिट गर्नु छ भने डिडी। अनि to repeat and undo, undo the last command, कुनै एउटा कमान्ड तपाईँले अघि नै डिलिट गर्नुभयो त्यसलाई फेरि अन्डु गर्नु पर्यो भने you. Repeat the last command भनेको जुन कमान्ड तपाईँले रिपिट गर्नुपर्ने छ त्यही कमान्डलाई फेरि गर्नु पर्यो भने डट भनेको हामी यहाँ छौँ भिआई न्यू फाइल टेस्ट हैन। अब उसले के भन्यो भने मैले के गरेँ भने यो क्यारेक्टरलाई डिलिट गरेँ, अब यसलाई अन्डु गर्नु पर्यो भने यु है, अप्पर केस you, बुझ्नुभयो नि हैन। जस्तो मैले के गरेँ डीलाई डिलिट गरेँ, यसलाई डिलिट गर्नु थिएन भनेपछि मैले यु थिच्यो भने अब उसले त्यसलाई अन्डु गरिदियो है। You undo the last command, अनि डटले चाहिँ रिपिट the last command भनेको जस्तो मैले के गरेँ भने यहाँबाट करेन्ट क्यारेक्टर हटाएँ, सानो स्मल एक्स मैले इन्टर गरेँ, मेरो एफ हट्यो। अब यही चिज मलाई रिपिट गर्नु पर्यो भने मैले डट गरेँ भने त्यही चिज रिपिट भइरहेको छ। अब डट गरेँ भने जुन ठाउँमा कर्सर छ त्यो क्यारेक्टर डिलिट भइरहेछ। यो भनेको हाम्रो dot, repeat the last command है। अनि command to cut, copy and paste, DD delete a line, यो हामीले हेऱ्यौँ। YY copy a line, yang yang भन्छ, याङ क्याङ भन्छ, याङ क्याङ भनेको वाइवाई भनेको करेन्ट लाइन कपी गर्ने भनेको मलाई यो लाइन कपी गर्नु पर्यो, वाइवाई गरेँ, अनि मलाई यहाँ ल्याएर पेस्ट गर्नु पर्यो भने पी पी है। वाइवाईले कपी गर्ने भयो, पी र पीले चाहिँ पेस्ट गर्ने भयो। स्मल पीले paste after the current line, ठुलो पीले paste before the current line. खालि आफ्टर र बिफोरको मात्रै फरक हो। भनेको यहाँ तपाईँलाई कपी गर्नु पर्यो, यो कपी गर्नु पर्यो, तपाईँले के गर्नुहुन्छ वाइवाई गर्नुहुन्छ। अब तपाईँलाई कहाँ ल्याएर पेस्ट गर्ने, कर्सर त्यहाँ राख्ने, पी गरेपछि उसले पेस्ट गर्यो। अर्को वाइवाई पी, अप्पर पी गर्यो भने माथि, जस्तो यहाँ अप्पर पी गर्यो भने माथि, जुन ठाउँमा तपाईँको कर्सर छ त्योभन्दा माथि इन्सर्ट गर्नु पर्यो भने ठुलो पी, अनि त्यही ठाउँमा इन्सर्ट गर्नु पर्यो भने सानो P. Paste after the current line, paste before the current line, त्यति मात्रै डिफ्रेन्स हो। भनेको भिआई एउटा एडिटर हो जसको थ्रुबाट हामीले नयाँ फाइल बनाउँछौँ र नयाँ फाइलमा भएको कन्टेन्टहरूलाई हामीले म्यानिपुलेट पनि गर्छौँ, इन्सर्ट गर्छौँ, डिलिट गर्छौँ होइन। त्यो इन्सर्ट गर्नलाई, डिलिट गर्नलाई डिफ्रेन्ट डिफ्रेन्ट कमान्डहरू हामीसँग अभाइलेबल छ। अनि यसको दुईटा मोड हुने भयो, कमान्ड मोड एउटा, इन्सर्ट मोड एउटा। हामीले भिआई एडिटर खोल्ने बित्तिकै यो कमान्ड मोडमा हुन्छ है। अनि त्यो कमान्ड मोडमा भएको भिआई एडिटरबाट हामीले कुनै कन्टेन्टहरू इन्सर्ट गर्नु पर्यो भने इन्सर्ट मोडमा जानु पर्यो, आई भनेर है। इन्सर्ट मोडमा गइसकेपछि अनि त्यहाँ हामीले कन्टेन्ट एड गर्ने। अब त्यो इन्सर्ट मोडबाट फेरि बाहिर आउनु पर्यो भने चाहिँ कमान्ड मोडमा आउनु पर्यो भने चाहिँ हामीले स्केप थिच्ने है। अब अघि नै हामीले डिडीले एउटा लाइन मात्रै डिलिट गर्थ्यो भनेपछि अब हामीले दुईटा लाइन डिलिट गर्नु पर्यो भने 2DD गर्ने भनेको अब मैले 2 DD गरेँ भने दुईवटा लाइन गयो, यहाँ तिनवटा लाइन डिलिट गर्नु पऱ्यो भने 3 DD, तिनवटा लाइन डिलिट भयो हैन। अब मलाई के छ, 1 2 3 4 5वटा लाइन डिलिट गर्नु पऱ्यो भने 5 DD, पाँचवटा लाइन डिलिट भयो है, 5 फ्युअर लाइन्स, बुझ्नु भएन। अब यसलाई मैले फेरि सेभ गरेन भनेको मलाई अब कतिवटा लाइन डिलिट गर्नु पर्यो भने चाहिँ 1 2 3 4 5 6वटा लाइन डिलिट गर्नु पर्यो भने 6 DD पुरै लाइन डिलिट भयो है। यो बुझ्नु भयो नि हैन, मैले सेभ नगरे हुनाले यो आयो। अघि नै हामीले DD मात्रै गरेका थियौँ, एउटा लाइन मात्रै गएको थियो। अब हामीसँग कतिवटा लाइन चाहिँ 1 2 3 4 5, पाँचवटा लाइन डिलिट गर्नु पर्यो भने 5 DD, पाँचवटा लाइन डिलिट भयो। तर मैले यो कन्टेन्टलाई सेभ गरेन भने यो हाम्रो कन्टेन्ट डिलिट भएन। अनि कपी गर्नु पर्यो भने त्यस्तै NYY भनेको अब कतिवटा लाइन कपी गर्ने हो त्यो नम्बर, अनि YY भनेपछि याङ याङ हुने भयो, उसले कपी गर्ने भयो। अनि त्यही कन्टेन्टहरू सर्च गर्नु पर्यो भने फरवर्ड स्ल्यास अनि स्ट्रिङको नाम दियो भने सर्च हुन्छ भनेको vi new file. अब मलाई यहाँ केही चिज सर्च गर्नु पर्यो, जस्तो the search गर्नु पर्यो भने THE भन्यो भने उसले सर्च गर्यो, अनि नेक्स्ट गर्यो भने अर्को, एन गर्यो भने अर्को सर्च गर्छ, एन जति सर्च गर्दै गयो। अनि तपाईँलाई अब त्यो the भन्ने कतिवटा छ भनेर जस्तो अब मैले के गरेँ, is search गरेँ, IS, उसले फाइन्ड आउट गरेँ एउटा, नेक्स्ट गरेँ फेरि अर्को, एन गरेँ फेरि अर्को, एन गरेँ फेरि अर्को, यसरी उसले एन एन गर्दै जान्छ। एन एन गर्यो भने उसले सर्च गर्दै जाने भयो। यो भनेको भिआई एडिटरबाट खोलेको फाइलहरूमा स्ट्रिङ सर्च गर्नु पर्यो भने फरवर्ड स्ल्यास स्ट्रिङ, अनि ब्याकवर्डबाट सर्च गर्नु पर्यो भने क्वेसन मार्क अनि स्ट्रिङ भनेको जस्तो तपाईँ अहिले यहाँ हुनुहुन्छ, अब तपाईँलाई यो डिरेक्सनमा सर्च गर्नु पर्यो। अघि नै हाम्रो सर्च के भइरहेको थियो भने फरवर्ड स्ल्यास माथिबाट सर्च भइरहेको थियो भने यसो गर्यो, IS गर्यो भने माथि सर्च हुन्थ्यो होइन। अब नेक्स्ट गर्नुहोस्, फेरि माथि यो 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 यसरी माथिबाट मुभ हुँदै जान्थ्यो, सर्च हुँदै जान्थ्यो होइन। अब तपाईँलाई के गर्नु पर्यो भने ब्याकवर्ड सर्च गर्नु पर्यो भने यहाँ के गर्नु पर्यो, क्वेसन मार्क अनि IS गर्यो भने अब तपाईँको तलबाट सर्च हुँदै जान्छ। अब फेरि एन गर्नु त अर्को सर्च आउँछ, एन एन पछाडिबाट सर्च हुँदै गयो है। फरवर्ड स्ल्यास स्ट्रिङले चाहिँ फरवर्ड सर्च गर्छ, ब्याकवर्ड स्ल्यास स्ट्रिङले चाहिँ ब्याकवर्डमा सर्च गर्छ। अनि एन भनेको go to the next occurrence of the search string भनेको अब मैले सर्च गरेँ यहाँ अघि न इज है स्ल्यास IS गरेँ, इन्टर हाने, उसले भेट्यो एउटा अकरेन्स भेट्यो। अब त्यो इज अर्को पनि छ कि छैन भनेर सर्च गर्नु पऱ्यो भने मैले एन थिचेँ, अर्को पनि भेट्यो, फेरि एन थिचेँ अर्को पनि भेट्यो, फेरि एन थिचेँ अर्को पनि भेट्यो, फेरि एन थिचेँ अर्को पनि भेट्यो। यसरी त्यो पर्टिकुलर सर्च गरेको स्ट्रिङ टोटल फाइलमा कतिवटा छ भनेर सर्च गर्नु पऱ्यो भने एन एन थिच्दै जाने, अनि उसले नेक्स्ट नेक्स्ट अर्को अर्कोमा लग्दै जान्छ है। अनि अर्को छ यो रिप्लेस अल सिन्टेक्स भनेको अब तपाईँको यो जुन हामीले अघि इज भेटायो भने कतिवटा छ, एउटा, दुईटा, अनि तिनवटा, चारवटा, पाँचवटा। यो आइएसआइएसलाई सबै एआरईबाट रिप्लेस गर्नु पर्यो भने अहिले हामीसँग एउटा अप्सन भनेको के हो, इन्सर्टमा जाने अनि कहाँ छ IS, यहाँ जाने अनि यहाँ एआरई गर्ने, अनि यहाँ पनि एआरई गर्ने। यो भनेको म्यानुअल भयो, त्यति गाह्रो भयो यो अप्सन होइन। अब हामीले के गर्छौँ भने मलाई जहाँ जहाँ इज छ त्यो सबै ठाउँमा चाहिँ के गर्नु पर्यो भने आरले रिप्लेस गर्नु पर्यो। अहिले हाम्रो कतिवटा इज छ, IS एकछिन, 1 2 3 4 5 6वटा छ होइन। अब यो IS जहाँ जहाँ IS छ त्यहाँ एआरईले रिप्लेस गर्नु पर्यो भने यदि म्यानुअली गर्नु पर्यो भने म हरेक ठाउँमा गएर त्यो आइएसलाई एआरई गर्नु पर्यो। यो त अहिले 6-7 लाइन भएको हुनाले सजिलो भयो, तर तपाईँको 1000 लाइनको तपाईँसँग एउटा फाइल छ, त्यहाँ सबै इज भन्ने कन्टेन्टलाई तपाईँले रिप्लेस गर्नको लागि यसरी म्यानुअली सर्च गर्दै गर्नुभयो भने त्यो गाह्रो हुन्छ होइन। त्यही भएर हामीले चाहिँ एउटा कमान्ड के छ भनेपछि यो स्टार्ट लाइन कुन ठाउँबाट स्टार्ट भएको, कुन लाइनबाट हामीले चेन्ज गर्न खोज्ने अनि कुन लाइनसम्म हामीले चेन्ज गर्न खोजेको भनेको, जस्तो मलाई के चाहिएको छ, फर्स्ट लाइनदेखि स्टार्ट भएर first, second, third, fourth, fifth, six, यो छवटा लाइनसम्म मैले चेन्ज गर्नु पर्यो होइन। अनि लेटर, कुन लेटरलाई कुन लेटरले रिप्लेस गर्ने, पुरानो लेटरलाई नयाँ रिप्लेसले भनेको। अब मैले यहाँ के गर्छु भने कलन 1, 6 भनेको पहिलो लाइनदेखि लास्ट लाइनसम्म, अनि यस लेटर, पहिलो लेटर के हो, इजलाई केले रिप्लेस गर्ने, एआरईले है। फर्स्ट लाइन सिक्स लाइनसम्म इजलाई यो यस भनेको कमान्ड भयो, अनि यो क्यारेक्टरलाई इजलाई एआरईले रिप्लेस गर्ने भन्यो भने अब सबै ठाउँमा एआरई आयो हेर्नु त। 1, 6 S IS S ARE, अब त्यो अर्को भयो है। स्पेसलाई चाहिँ यो हामीले स्पेस पछिको यो IS चाहिँ मानेन उसले, ठिक छ। यसरी हामीले पुरै एकैचोटि एउटै सिङ्गल कमान्डबाट हामीले कन्टेन्टहरू रिप्लेस पनि गर्न मिल्यो।